असम्भव हुँदैन, परमेश्वरमा हर कुरा सम्भव हुन्छ। कसैले नदेखेका मनभित्रका चोटहरू परमेश्वरले देख्नुहुन्छ, किनकि परमात्मा सत्य हुनुहुन्छ। परमेश्वरले हर बखत हाम्रो अग्रज अगुवाको मुख भएर ईश्वरले वचन दिनुहुन्छ, हे मेरो सन्तान तिमी नडराऊ, तिम्रो साथमा म छु, तिम्रो हृदयमा म छु, तिम्रो पासमा म छु। संसारमा दुध खुवाइराखेको दुधे बालकलाई तिनकी आमाले छोडेर जालिन्, तर मैले तिमीलाई कहिले कदापि छोड्ने छैन। त्यसैले तिमीले मलाई विश्वास गर, मलाई भरोसा गर, म प्रति तिमी उत्साहित हौ, मेरो राज्यमा जुट, आफूले पनि उद्धार पाऊ, अरूको पनि उद्धारको लागि तिमी खट्यौ है सन्तान भनेर आज यो सत्यताको मार्ग परमात्माले देखाउनु भयो होइन। डिप्रेसनको शिकारमा, त्यस्तो डिप्रेसन जस्तो रोगको शिकारमा परेको व्यक्तिलाई आज परमात्माले यस्तो आशिषमा बदलेर उहाँको महिमामा अगाडि बढेर हिँड्न सक्ने शक्ति दिनुभएको छ। ओचो हाइट शाखामा लिडरहरूमा त्यस्तै उन्नति प्रगति होइन, कुलतमा चुर्लुममा डुबेको व्यक्ति जो हाम्रो पुष्कर श्रेष्ठ सर हजुर, अत्यन्तै कुलतमा डुबेर फँसेको व्यक्ति, परिवार के हो, सम्बन्ध के हो, प्रेम के हो, कुन समय परिवारसँग बस्न पर्छ, यस्तो सबै कुरामा शैतानले बिना चेत र बिना होसमा बनाएको व्यक्ति आज कुलतबाट सुलतमा फर्काएर परमेश्वरले आज यस्तो आशिषमा राख्नु भएको छ। सबै लिडरहरूलाई भरिपूर्ण आशीर्वाद दिनुभएको छ, जनहरूलाई त्यस्तै आशीर्वाद दिनुभएको छ। परमात्मा परम ईश्वरले क्यान्सर निको बनाउनु भएको छ। छोप्ने कामले त यति हो, यति परमात्माले चट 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 वचनको द्वारा निको पारेर आज उहाँको महिमामा छम छम नाच्ने योग्यको बनाउनु भएको छ। श्रीमान श्रीमती बीच यस्तो बेमिलन बनाएर 6-7 जना स्त्रीहरूसँग लागेर आफ्नो घर परिवार भुलेर डिभोर्स मागेर टचर दिइरहने व्यक्ति दुष्टले त्यस्तो बनाएको थियो। परमेश्वरले आज यस्तो घर परिवारसँग मेलमिलाप गरेर ईश्वरको राज्यमा अगाडि बढ्ने शक्ति परमेश्वरले दिनुभएको छ होइन। त्यसकारण धन्यवाद गर्छु परमात्मा येशू मसीहको नाउँमा। गवाई भनेर साध्यै लाग्दैन, कति दिनुभएको छ, दिनुभएको छ। दुईपट्टि दुईजनाले झुन्डाएर लतार्दै ल्याएको व्यक्ति आज बाइक हाँकेर हिँड्न सक्ने योग्यको परमेश्वर पिताले बनाउनु भएको छ। यस्तो सत्यतालाई चिन्न पायो पिता, कुन शब्दले धन्यवाद गर्ने? संसारमा जसको पासमा जाउँ, जसको पासमा गएर गिडगिडाउँ, यति चाहिन्छ र त्यति चाहिन्छ, यो देऊ र त्यो देऊ भन्ने मात्रै भेटियो। तर हाम्रो पिता परमेश्वर एक हाम्रो आत्मामा विराजमान हुनुहुँदो रहेछ, जुन पिताले केही चाहिँदैन सन्तान, तिम्रो आत्मा निर्दोष बनाऊ, उद्धार पाइसक्यौ भनेर आज सम्पूर्णको जीवनमा परमेश्वरले भरिपूर्ण आशीर्वाद दिनुभएको छ। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसकारण तपाईँ हाम्रो मनभित्रका पीडा र मनभित्रका चोटहरूलाई बुझ्ने एक पिता परमेश्वर हुनुहुन्छ होइन। त्यसैले तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, तिमीले मात्रै देख्यौ ईश्वर मनभित्रको चोटलाई, मसीहमा रद्द गर्यौ सन्तानको खोटलाई, तिम्रै महिमाको छौ, तिमीले दियौ र पो नयाँ जीवन पाएको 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 छौ। होइन त हजुर, परमेश्वरले दिएर आज नयाँ जीवन पाएका छौँ हामी सबैजनाले। नयाँ जीवन दिनुहुने परमेश्वरलाई।